हाम्रो देशको स्थिति र अहिलेको यो मुभी ठ्याक्कै उतारेको छ भनौँ न।
रमाइलो लाग्यो?
हजुर।
राजेश हमाललाई के भन्न चाहनुहुन्छ?
उहाँले चाहिँ एकदम बेस्ट दिनुभएको छ। हजुर।
मुभी त सुपर हिट छ, एकदम राम्रो छ। नेपालमा हुनुपर्ने नरसिंह चाहिँ उहाँ जस्तो हुनुपर्छ क्या, एउटा जुन हुनुपर्ने हाम्रो अहिले यस्तो होइन क्या, उहाँ जस्तो नरसिंह नेपालमा चाहियो।
अब हामीले जसरी चाहिँ सोचिराखेको हुन्छ त्यो चिज दर्शकहरूबाट त्यो माया पाइयो भने अगाडि बढ्ने हो, त्यसमा नि गुनासो छैन, आफ्नो चोइसको कुरा हो होइन। अब पाइन्छ, त्यो स्वतन्त्रता सबैमा छ र तर अलिकति विवेक पुऱ्याउनलाई चाहिँ म अनुरोध गर्छु खास भन्ने हो भने चाहिँ त्यसरी
एकदमै गाह्रो गर्नै नसक्ने क्यारेक्टर गर्नु मन छ, स्पेसली मलाई एक्सन गर्नु मन छ अनि प्लस एकदमै लभ स्टोरी पनि गर्नु मन छ, एकदमै pure deep love story movie।
फाइट सिक्न जाने
कहीँ कतै सोलो नायिकाको पनि रहर बढ्या होला।
त्यो त अभियसली बढी नै हाल्छ,
सिङ्गल नायिका होइन।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
अहिलेको राजनीतिक समय भएको एकदम
राजेश हमाललाई कस्तो
राजनीतिकमा नि अहिले एउटा नरसिंह उत्पत्ति हुनुपर्ने भएको छ।
कस्तो लाग्यो?
एकदम राम्रो।
राजेश हमालको कमब्याक कस्तो लाग्यो?
एकदम राम्रो।
सब इन्जोय गर्नुभयो फुल फिल्म?
एकदम।
नहेर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, नहेर्ने दर्शकलाई आएर हेरिदिनु होला भन्छु।
नहेर्ने दर्शकलाई चाहिँ के हेर्ने पर्ने फिल्म छ।
हजुर।
कस्तो लाग्यो?
ए हजुर, एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
राजेश हमालको कमब्याक कस्तो लाग्यो?
एकदमै ग्रेट।
अभिनय
त भन्नै पर्दैन राजेश हमाल सरको त।
नहेर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ? नरसिंह किन हेर्ने भन्नेलाई चाहिँ?
नहेर्ने भन्नेलाई चाहिँ एकचोटि आएर हेर्नै पर्छ भन्न मात्र चाहन्छु।
सरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
राम्रो लाग्यो?
एकदम राम्रो छ।
हाम्रो देशको स्थिति र अहिलेको यो मुभी ठ्याक्कै उतारेको छ भनौँ न।
रमाइलो लाग्यो?
हजुर।
राजेश हमाललाई के भन्न चाहनुहुन्छ?
उहाँले चाहिँ एकदम बेस्ट दिनुभएको छ। हजुर।
हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
धन्यवाद, धेरै राम्रो है, धेरै राम्रो। महानायक राजेश हमालज्यूलाई एकदम सल्युट गर्न चाहन्छु र सबै टिमलाई पनि एकदम राम्रो, समय अनुसारको जल्दो बल्दो यो सबैले हेर्नुपर्ने छ। विशेष गरी सुरक्षाकर्मीहरूले पनि हेरिदिनु होला भन्न चाहन्छु है। हस्, धन्यवाद।
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो?
Good good.
उहाँलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
सबैभन्दा राम्रो के लाग्यो?
राम्रो, एकदम
सबै राम्रो लाग्यो। Thank you.
नरसिंहलाई मारेर राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
नरसिंह 2 हेर्ने हो।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
फिल्म कस्तो लाग्यो?
राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम बवाल, एकदम बवाल। राजेश हमाललाई चाहिँ एउटा हे भन्नु।
कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो, एकदमै धेरै रोयौँ है।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
हजुर पनि रुनुभयो फिल्म हेरेर? हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
ट्विस्टै ट्विस्ट रहेछ।
ट्विस्टै ट्विस्टै छ।
होइन, मुभी त सुपर हिट छ, एकदम राम्रो छ। नेपालमा हुनुपर्ने नरसिंह चाहिँ उहाँ जस्तो हुनुपर्छ क्या, एउटा जुन हुनुपर्ने हाम्रो अहिले यस्तो होइन क्या, उहाँ जस्तो नरसिंह नेपालमा चाहियो होइन। किनभने यो अब त्यो भ्रष्ट नेताहरूलाई सिद्धाउने खालको नै उहाँ चाहिँ चाहियो हामीलाई, चाहियो भ्रष्ट नेताहरूलाई है, घुसखोरीहरूलाई है, यस्तोलाई सिद्धाउने उहाँ चाहिन्छ।
एकदम राम्रो छ, बवाल चाहिँ
हो नि।
एकदमै राम्रो छ। पार्ट 2 वेटिङ।
हे हो नि त लास्टमा होइन त।
मुभी धेरै राम्रो छ। यसो फेरि पनि
कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
एकदम बब्बाल।
के कुरा मन पर्यो फिल्मको? कस्तो लाग्यो?
पैसा असुल।
पैसा असुल। कस्तो लाग्यो फिल्म?
राम्रो।
कस्तो लाग्यो?
दामी लाग्यो एकदमै।
के चाहिँ सबैभन्दा बढी मन पर्यो?
एकदम दामी मुभी।
फिलहाल हामीसँग हुनुहुन्छ जसको पछिल्लो समयमा चाहिँ हलमा युवती फ्यानहरू उहाँलाई हेरेर रोइरहेका छन् र अहिले चर्चा भइरहेछ। राजजी, के छ तपाईँलाई भेटेर युवती फ्यानहरू रोए, अँगालो मारे होइन, त्यो मोमेन्टलाई अलिकति सम्झनुहोस् त।
होइन, यो यति वर्षको मेहनतको फल होला जस्तो लाग्छ मलाई होइन। उहाँहरूले दिनुभएको माया हो त्यो। अब त्यो क्यारेक्टरलाई चाहिँ उहाँहरूले फिल गर्नुभएको कुरा हो। त्यो माइनमा हेर्दाखेरि चाहिँ काहीँ न काहीँ मैले गरेको काम उहाँहरूलाई मन पऱ्यो कि भन्ने आफूलाई आभास भएको छ।
के भन्नुभयो अँगालो मारेर रुँदै गर्दा तपाईँलाई फ्यानहरूले के भन्नु?
होइन, अब यसरी देख्न पाइन्छ भन्ने लागेको थिएन होइन। अब लास्ट मोमेन्टमा अब एक्सन गरिरहँदाखेरि एकदमै इनर्जीको साथ गरेको त्यो मन पराउनु भयो उहाँहरूले। त्यसपछिबाट इमोसनको पार्ट आउँदाखेरि चाहिँ अब जुन किसिमको मलाई पीडा भयो त्यहाँनिर त्यो चाहिँ उहाँहरूले आफूले फिल गर्नुभयो होला। अब एक्कासी त्यो उहाँहरूले फिल गर्दाखेरि चाहिँ उहाँहरूलाई गाह्रो भयो भन्नुभयो उहाँहरूले मलाई।
अब एउटा तपाईँलाई एकदम फ्याक्ट क्वेसन सोधिहाल्छु मैले। तपाईँ जस्तो नरसिंह अवतार तपाईँको लागि विशेष थियो र यो सिनेमाबाट तपाईँले जुन एक्सपेक्ट गर्नुभएको थियो त्यो अनुसारको रेस्पोन्स नआएको भए राज कटुवाल सिनेमा खेल्ने या के गर्ने भन्ने कन्फ्युजमा हुनुहुन्थ्यो। अब चाहिँ तपाईँ कन्फ्युज हट्यो कि के छ?
होइन, अब त्यो त आफूले तय गर्नु पऱ्यो नि। अब हामीले जसरी चाहिँ सोचिराखेको हुन्छ त्यो चिज दर्शकहरूबाट त्यो माया पाइयो भने अगाडि बढ्ने हो होइन। अब त्यो त्यसमा नहुँदाखेरि त अभियसली अलिकति प्रब्लम हुन्छ, त्यो किसिमको मेरो सोचाइ थियो। तर जुन किसिमले पूर्वदेखि पश्चिम हाम्रो देश दौडा रह्यो, दर्शकहरूसँग साक्षात्कार गर्ने मौका पायो, इभन राजेश हमाल दाई हामी सँगै जाँदाखेरि, सनिसा होइन सबै जाँदाखेरि जुन किसिमले दर्शकहरूले एकदम मनैदेखि त्यो माया फिल हुन्छ नि, त्यो त आफूसँग इन्टरेक्सन हुँदाखेरि त थाहा हुन्छ नि के हो भन्ने कुरा। त्यसले गर्दाखेरि चाहिँ एकदम उत्साहित छु म चाहिँ।
समीक्षकले दिने समीक्षा र दर्शकले दिने समीक्षा फरक हुँदो रहेछ होइन?
हजुर, त्यो चाहिँ फरकै लाग्यो मलाई होइन। त्यसमा नि गुनासो छैन, आफ्नो चोइसको कुरा हो होइन। अब पाइन्छ, त्यो स्वतन्त्रता सबैमा छ र तर अलिकति विवेक पुऱ्याउनलाई चाहिँ म अनुरोध गर्छु। खास भन्ने हो भने चाहिँ त्यसरी भन्दाखेरि पनि अब स्वविवेक प्रयोग गर्दा राम्रो, स्वतन्त्र सबैलाई छ, पाइन्छ गर्नलाई।
के छ तपाईँले त्यो चिजलाई अलिकति गम्भीर रूपमा लिनु भएको छ, अब अगाडि अर्को फिल्ममा चाहिँ अझै बेस्ट गर्छु भनेर लिनु भएको छ, या यो चाहिँ होइन गलत आइरहेछ भन्ने लागिरहेछ?
होइन, गलत त्यस्तो आएको त जस्तो लाग्दैन मलाई, सबैबाट पोजिटिभ रेस्पोन्स नै छ होइन। अब कस्तो हुन्छ भने अब हाम्रो पाँचवटा, एउटा हातको औँलामा पाँचवटा हुन्छ नि त, औँला पाँचवटा हुन्छ, त्यो त बराबर छैन। मान्छेको सोचाइको कुराहरू हो, एकाध कुराहरू थोरै कमी कमजोरी आउँदाखेरि त्यसलाई ठुलो इस्यु हो जस्तो लाग्दैन मलाई। र त्यो कारणले आफूलाई होइन कि अब आफूले आफूलाई राम्रो बनाउन जुन दर्शकहरूले जसरी माया दिनुभएको छ त्योभन्दा बेसी माया पाउनको लागि अथवा त्योभन्दा बेसी दर्शकहरूलाई मनोरञ्जन दिनको लागि चाहिँ हामीले मिहिनेत गर्नुपर्ने हो। कहीँनिर आफ्नो कमजोरी रहेको छ भने त्यसलाई सुधार्ने मौका आफूले आफूलाई नै दिने हो, अरूको कुरा सुनेर गर्ने नै होइन जस्तो लाग्छ मलाई त।
अब अर्को फिल्ममा अझै बेस्ट गर्छु सुधार्छु भन्ने छ।
त्यो त जीवनभर चलिरहन्छ नि होइन, सुध्रिने सुधार्ने कुराहरू त होइन। काम चाहिँ कस्तो हुन्छ, जति भए पनि अब नेक्स्ट अर्को काम गर्दाखेरि अलिकति चेन्ज भइसकेको हुन्छ, आफूले आफूले त्यो इम्प्रुभ गर्दै लानुपर्ने त सर्कलै हो नि त्यो त होइन।
ओके, हामीसँग सनिसाजी हुनुहुन्छ, राज्यको जोडी अलिकति राज्य अलिकति आउनु पऱ्यो। सनिसाजीको के छ अब आज दोस्रो हप्ताको पनि हामी त आइतबारमा छौँ के अरे होइन, आज के छ सनिसाजीको भनाइ के छ? दर्शकहरूले उहाँ युवती उहाँलाई लिएर रुनुभयो डुवाडुवाती, तपाईँको चाहिँ के अनुभव छ?
त्यो राम्रो, एकदमै राम्रो कुरा हो त्यो। रुनु राम्रो कुरा होइन, तर पनि जे भए पनि त्यो उहाँको क्यारेक्टरसँग कनेक्ट भएर फिल भएर रुनु भएको हो नि त। सो एकदमै माया गरिदिइराख्नु भएको छ दर्शकहरूले, एकदमै खुसी छौँ हामी सबैजना टिम। अनि हामी उता पूर्व पश्चिम पनि पुगेर आइपुग्यौँ, त्यहाँको अडियन्सहरूलाई पनि भेट्ने मौका पायौँ, एकदमै रमाइलो भयो। अनि आजसम्म पनि अडियन्सको यस्तो राम्रो क्रेज देख्दा चाहिँ एकदमै खुसी लागिरहेको छ। I'm so happy.
तपाईँले सिनेमा रिलिजभन्दा अगाडि देख्नुभएको राज कटुवाल र सिनेमा रिलिज भएपछि आज राजले जुन माया पाउनु भएको छ नि, के भन्नुहुन्छ राजीले तपाईँलाई? अब तपाईँहरू बस्दाखेरि गर्दाखेरि
Star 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 हुनुभयो, राम्रो छ नि, राम्रो कुरा हो। अनि सबैजनाले रुचाइदिनु भएको छ उहाँको पात्रलाई, उहाँको एक्टिङलाई मन पराइदिनु भएको छ, त्यसको लागि पनि एकदमै खुसी छु म।
मैले पहिलो दिन शुक्रबार तपाईँको अन्तर्वार्ता गरिँदाखेरि तपाईँमा एकदम धेरै डर थियो, तपाईँ एकदम काँपिरहनु भएको थियो, एउटा भोकले पनि होला, अर्को डर पनि थियो। बिचमा म अलिकति ग्याप भएँ र आज आइरहँदाखेरि तपाईँको त्यो डर अहिले पनि छ कि हट्यो?
अलिअलि छ, त्यो चलिन्जेलसम्म हुँदो रहेछ त्यो, खै थाहा छैन, तर त्यो हुँदो रहेछ कता कता, त्यस्तो चाहिँ फिल हुँदो रहेछ, त्यस्तो भइरहेछ न अलिकति
अब के को लागि बाँकी छ? अब चाहिँ के को डर बाँकी छ?
भिलेनहरूसँग नराम्रो फिल्म
होइन। अझै धेरै माया गरिदिनुहोस् अडियन्सले भन्न चाहन्छु।
तपाईँको दोस्रो फिल्ममा आइरहँदाखेरि आफ्नो अभिनय, आफ्नो भूमिकालाई मैले कति सुधारेछु, कति परिवर्तन गरेछु, दर्शकको रेस्पोन्स त्यो अनुसार कस्तो पाउनु भएको छ?
अनि त्यो मौका नै मिलेन। अब 12 गाउँ गर्दा गर्दै यता नरसिंहमा साइन गरेको थिएँ, अनि यताको रिलिज हुँदा हुँदै म त सुटिङको बिचतिर पुगिसकेको थिएँ कि नरसिंहमाको, त्यही भएर त्यो राम्रोसँग प्रिपेयर हुने टाइम त मिलेन, तर अब आफूले बेस्ट दिएको हो होइन। अब अझै कति धेरै कामहरू गर्न बाँकी छ, बल्ल त दुई सेकेन्ड मुभीसम्म आइपुगेँ, अब अझै निखारिँदै जानु छ, अझै सिक्ने कुराहरू कति धेरै छ, सो अझै धेरै गर्न जस्तो छ जस्तो लाग्छ।
अब सिनेमा चलिसकेपछि जोडीको चर्चा हुन्छ, राज कटुवालसँग सनिसा भट्टराईको फिल्म फेरि आउनुपर्छ भन्ने रेस्पोन्स कस्तो छ?
उहाँहरूले चाहिँ नरसिंहमा टूमा आउनुपर्छ है फेरि हजुरहरू भनेर भन्नुभएको थियो सबैजना।
राजीलाई र सनिसाजीलाई छोड्नै मन छैन होला, यस्तो हिट भइरहेको छ फिल्म होइन?
केमिस्ट्री हिट भइरह नि त
के
होइन। अब काम हामी दुवैजना काम मन पराइदिनु भएको त अब त्यो पक्कै पनि राम्रो कुरा हो होइन।
मुभीभित्र।
अब अरू भने निर्देशक निर्माताहरूको कुरामा रह्यो, हामी रेडी छौँ, हामी जोडीलाई लिएर काम गर्नु भयो भने पनि रेडी छौँ हामी, त्यसमा केही छैन।
राजीलाई चाहिँ अब के एक्सन यस्तै लभ स्टोरी फिल्ममै मलाई अफर आओस् भन्ने हो?
होइन। अब कलाकार भइसकेपछि सबै किसिमको काम गर्नुपर्छ होइन।
त्यसमा बरु अझ मिहिनेत गरेर अझ होमवर्क गरेर काम गर्न सकिन्छ। जस्तो किसिमको स्क्रिप्ट आए पनि लाग्छ मलाई म गर्न सक्छु भनेको बरु तयारी गर्न सक्यो, सकिन्छ। अब कलाकारले सक्नु पनि पर्छ र तर एक्सन बेसमा आउँदाखेरि अझ धेरै खुसी नै हुन्छु म। लभ एक्सन अब सबै कुराहरू मिश्रण त मिश्रण भएकै चिजहरू आउँदाखेरि पनि राम्रै हो होइन। पर्टिकुलरली यही खालको भन्ने चाहिँ मेरो सोचाइमा चाहिँ छैन। अब निर्देशकज्यूहरूले निर्माताज्यूहरूले जे दिनुहुन्छ अब राम्रो लागेको खण्डमा म गर्न तयार छु।
सनिसाजीलाई चाहिँ action film, family drama दुईवटा फिल्म ब्याक टु ब्याक भयो तपाईँको होइन, के छ अब अझै काम देखाउन अझै मन लागिरहेको होला नि त तपाईँलाई होइन?
मलाई त एकदमै गाह्रो गर्नै नसक्ने क्यारेक्टर गर्नु मन छ, तर स्पेसल्ली मलाई एक्सन गर्नु मन छ अनि प्लस एकदमै लभ स्टोरी पनि गर्नु मन छ।
फाइट सिक्न जाने भन्दैछ, एक्सनवाला गर्ने भन्दैछ।
एकदमै Pure deep love story movie चाहिँ मलाई असाध्यै मनपर्छ।
एकदम deep। कहीँ कतै सोलो नायिकाको पनि रहर बढ्यो होला,
त्यो त अभियसली बढी नै हाल्छ।
सिङ्गल नायिका होइन? ओके, हामीसँग रमेशजी पनि हुन्छ, रमेशजीलाई मैले एकछिन बोलाएँ, उहाँ फेरि एक्सनको अर्को हिरो हो होइन, रमेश पनि छुडारी।
हजुर।
रमेशजी, जति गर्नुभयो दर्शकले तपाईँलाई राम्रै रेस्पोन्स दिनुभयो कि जस्तो लाग्छ मलाई होइन?
रेस्पोन्स राम्रै पाइराखेको छु दर्शकहरूबाट चाहिँ।
एक्सन कतिको देखाउन पाएँ जस्तो लाग्यो तपाईँले फिल्म हेर्दाखेरि?
एक्सन अब आफूले जति मेहनत दुःख गरेको थिएँ त्यो चाहिँ अलिकता भएको छैन, तैपनि यात्रा जारी नै छ, यसैमा अड्किने पनि होइन, कामहरू फेरि पनि आउँदैछन्, फेरि पनि गरिनेछ।
तपाईँ एक्सन पनि सिकिरहेको मान्छे हो क्या, तपाईँ एक्सन सिकिरहेको कलाकार हो। राज्यको एक्सनको बारेमा भन्नुहोस् त, कस्तो गर्नुभयो राज्यले एक्सन?
हाम्रो राज्यले नरसिंहमा राम्रै गर्नुभएको छ उहाँले, किनकि दर्शकहरू चाहिँ उहाँको एक्सन र दुईवटा चिजमा चाहिँ फिदा हुनुभएको छ, एउटा रोमान्स हाम्रो चाहिँ कुसुमसित चाहिँ एउटा चाहिँ एक्सन।
सिधा है, भनेपछि एउटै फिल्मबाट एक्सन र लभर बोयको रूपमा उदाउने नायक राज कटुवाल, त्यो अवसर निकै कमले पाउनुहुन्छ होइन?
अब त्यो मेहनतको कुरा हो जस्तो लाग्छ मलाई होइन। अब त्यसमा धेरै बोल्न सक्दिनँ म, त्यो चाहिँ म एकदम धेरै नै खुसी छु कि एकदमै यति धेरै खुसी छु, एक दिन सुत्दै सुत्दिनँ म खुसीले। कोही
कुन दिन सुत्नु भएन कि अब सुत्दैन भने
होइन, एक दिन सुत्दै सुत्दिनँ कि म एकदम आनन्द मानेर।
कुन दिन थियो त्यो भन्नुहोस्
त्यो सबै त कहाँ भन्न मिल्छ भनेको त्यो लेभलको चाहिँ मलाई आफूले आफूलाई त्यो चाहिँ सफलता भयो जस्तो, थोरै भए पनि सुरु भयो, अब सफलको बाटोमा हिँडियो जस्तो चाहिँ फिल भयो।
निन्द्रा लागेन,
निन्द्रा लाग्ने पहिला अब कस्तो होला भने निन्द्रा लागेन एक दिन, अब राम्रै होला जस्तो छ भने निन्द्रा लागेन।
पछि राम्रो भएर निन्द्रा लागेन, पछि मलाई हेरेर माया यति धेरै माया भनेर निन्द्रा लागेन, त्यो भएर आँखा देखिन्छ भने चस्मा लगाएर हिँड्नु तपाईँ होइन?
हो त्यस्तो पनि होइन।
ल ओके, अब मङ्गलबार हामी पोखरा जाँदैछौँ, पोखराको दर्शकलाई के भन्नुहुन्छ अलिकति भन्नुहोस्।
हामी अब साक्षात्कार गर्ने क्रममा दर्शकहरूको लागि हामी चाहिँ अब पूर्वदेखि पश्चिमसम्म गइराख्ने क्रममा अब पोखरा हामी मङ्गलबारको दिन हामी सबै टिम विथ हाम्रो महानायक राजेश हमाल दाई सहितको टिम पोखरामा आउँदैछौँ। पोखरावासी वरिपरिका सबै जिल्लावासीहरूलाई पोखरामा आएर नेपाली चलचित्रलाई हेरिदिनु हुन र विशेष गरी नरसिंह अवतारलाई हेरिदिनु हुन अनुरोध गर्दछु। किनभने हजुरहरूसँग सँगै बसेर हेर्नको लागि हामी हजुरहरूसँग के कस्तो लाग्छ नजिक बसेर कमेन्ट गर्नको लागि, कमेन्ट लिनको लागि, तपाईँहरूको माया लिनको लागि आउँदैछौँ। कृपया आउनुहोला, साथ दिनुहोला भन्न चाहन्छु।
Okay, thank you very much तपाईँहरू सबैलाई, एकदम अल the best. अब हामी सायद यसरी पोखरामा कुराकानी गर्छौँ कि।
हस्, thank you so much, thank you so much सबैजना।
Thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।